कि महाराज कंश केवल मथुराको राजा हो, तर होइन, म सम्पूर्ण जगतमा छाएको छु। कलियुगको अन्तमा भगवानको होइन, म स्वयं कंश सर्वव्यापी बनिसकेको छु। म झुपडीदेखि महलसम्म, सिंहदरबारदेखि व्हाइट हाउससम्म म यत्र तत्र सर्वत्र म नै म छाएको छु, म नै म छाएको छु। मलाई तिमीहरूले आह्वान गरेका थियौ होइन, बोलाएका थियौ होइन, मलाई पुकारेका थियौ होइन? त्यसैले म आज घर घरमा बसेको छु, हरेकको मन मस्तिष्कमा छाएको छु। जब तिमीहरूको मनमा लोभ छायो, तब म कहिले सासु बुहारीको बीचमा त कहिले जेठानी देउरानीको भित्र, कहिले नन्द भाउजू, कहिले दाजुभाइको बीचमा झै झगडा मचाइरहेको छु। जब तिमीहरू आफ्नो मनलाई कन्ट्रोल गर्न सकेनौ, तब क्रोध बनेर म प्रवेश गरे दैनिक रूपमा, कहिले श्रीमान श्रीमतीको बीचमा, कहिले समाजमा, कहिले कहाँ, कहिले त आपसमा कुटाकुट, पिटापिट, यहाँसम्म कि हत्या हिंसा मचाइरहेको छु। जब तिमीहरूको मन मस्तिष्कमा काम वासना चलायमान हुन थाल्यो, तब दैनिक बलात्कार, बाल बलात्कार, सामूहिक बलात्कार बढाइरहेको छु। जब तिमीहरू आपसमा म राम्रो, म राम्रो, म मात्रै राम्रो भन्न थाल्यो, तब अहंकार बनेर कहिले समाजमा त कहिले सदनमा, कहिले समाजका विशिष्ट बनाउँदा त कहिले देशका बागडोर सम्हाल्नेको बीचमा आपसी मतभेद, असमझदारी, झै झगडा मचाइरहेको छु। कहाँ छैन म आज? तिमीभित्र, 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 सबैभित्र म व्यापक छु। यत्र सत्र सर्वत्र म छाएको छु। सारा संसार मेरो मुठीमा छ, सारा संसार मेरो गुलाम बनिसकेको छ। म सारा जगतको महाराजा हुँ।
हे कंश, यो संसारमा प्रकृतिको अदृश्य नियम यस्तो बनेको छ कि कुनै पनि प्रकारको अनैतिकताले जब पराकाष्ठा लाग्छ भने त्यसको अन्त त अवश्य हुन्छ। अब तैँले बुझिराख, तेरो पनि अन्तिम घडी आइसकेको छ, किनकि यस सारा सृष्टिका रचयिता उनै निराकार ज्योति बिन्दु सर्व आत्माहरूका पिता परमात्माको यस धरतीमा अवतरण भइसकेको छ। तेरो रक्षक अब कोही पनि छैन।
जब जब हुई धरती से पुकार, शिव शक्ति बनी विश्व आधार। युवा में शक्ति भर कर करने आए सब पे उपकार। जगमग करती एक ज्योति परम धाम से आई। जगमग करती एक ज्योति परम धाम से आई। धरती पर आकर उसने
सम्झेर परमात्मा पितालाई याद गर्नु नै राजयोग हो। राजयोगको अभ्यासबाट आफ्नो मन बुद्धिलाई कन्ट्रोल गरी दुःख, अशान्ति, डर र चिन्ताबाट मुक्त भई सुख, शान्ति, आनन्द, प्रेमको अनुभूति गरी आफूभित्रको कंशलाई मार्नु नै राजयोग हो। अब आऊ हामी सबै मिली राजयोगको अभ्यासद्वारा विकार रूपी कंशलाई समाप्त पारौँ अनि नयाँ स्वर्णिम सतयुगी दैवी सृष्टि स्थापना गर्न परमात्माको सहयोगी बनौँ। ओम शान्ति।
मेरो शक्तिलाई हल्लाइरहेको छ। किन मेरो शक्ति क्षीण हुँदैछ? मेरो शक्तिलाई कसले नाश गर्दैछ? को हो यिनीहरू जसले मलाई समाप्त पार्दैछ?